नमस्कार। संविधान जारी भएको 8 वर्ष पुरा भयो र शान्ति सम्झौता भएको 17 वर्ष पुरा भयो। यही संविधानको जगमा नेपाल सञ्चालन भइरहेको छ। तर पछिल्लो समय सडकदेखि सदनसम्म यो व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने आवाज उठ्न थालेका छन्। यो आवाजमा कतै अराजकता मिसिएको भन्दै कतिपयले आलोचना पनि गरेका छन्। पछिल्लो समय सरकारले कसरी काम गरिरहेको छ, आम मान्छेमा देखिएको निराशाभित्रको कारण के होला, नेपालका दलहरूले आम नागरिकलाई सन्तुष्ट पार्न नसक्नुको कारण के होला, यिनै विषयमा केन्द्रित रहेर मूलत आजको संवाद गर्नेछौँ। अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक श्रीकृष्ण अनुरुद्ध गौतम। सर, स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले अहिले सडकमा दुर्गा प्रसाईले राजा ल्याउनुपर्छ र 20 लाखसम्मको ऋण मिनाहा गर्नुपर्छ भन्दै जनविद्रोह गरेका छन्। अर्कोतर्फ राप्रपा सहित राजा झापामा पुगेका छन्। यी दुईटा परिदृश्यलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ र हेर्नुहुन्छ?
अब राजा त छैनन् होइन अहिले नेपालमा?
पूर्व राजा।
ए त्यही त, तपाईँले त्यहाँ सम्बोधन गर्दाखेरि त्यो विशेषण राख्नुभयो, त्यो कारणले गर्दा अब नामकै मात्रै विशेषण हो भने त मलाई केही भन्नु छैन, तर पदको हिसाबले चाहिँ त्यस्तो पद अहिले नेपालमा छैन भन्नु।
तर कतिपयले राजा पूर्व हुँदैनन् भन्नेहरूको तर्क गर्नेहरू पनि छन्।
त्यसो भनेको त्यो त तपाईँले ती मान्छेहरूले अनुमोदन गरेको कुरा होला। के भने संविधान त विधान त नेपाल के हो त्यही अनुसार हामीले सम्बोधन गर्नुपर्छ। जहाँसम्म तपाईँको प्रश्न छ, यो प्रश्न के हो भन्दाखेरि के देखिन्छ भने थुप्रै कुरा चाहिँ भुइँ मान्छेका कुराहरू, जुन मान्छे जनस्तरका कुराहरू, जनस्तरमा के किसिमको पीडा छ, के किसिमका अनुभूतिहरू छन्, मान्छेहरूले के कसरी अनुभव गरेका छन् भन्ने कुराको जानकारी राखेर नेपालका शासकहरूले, शासन गर्नेहरूले शासन नगरेको भन्ने कुरा यस्ता खालका उद्बोधनहरूबाट, यस्ता खालका भनाइहरूबाट, यस्ता खालका प्रदर्शनहरूबाट देखिन्छ। त्यो के छ भने यो व्यवस्थाको विफलता नै भनिहाल्ने समय भएको पनि छैन, समय पनि भएको छैन र यो व्यवस्था त्यस्तो सञ्चालन गरेर, राम्ररी सञ्चालन गरेर जाँदा विफल हुने व्यवस्था पनि होइन।
भएको छैन।
यो त के छ भने कमी कमजोरी कहाँ छ भन्दा यसका सञ्चालकहरूमा कमी कमजोरी छ, यो सबैलाई थाहा छ। अनि अर्को एउटा कुरा के थाहा छ, के चाहिँ नोट गर्नुपर्छ भने यो निर्वाचन प्रणालीले प्रदान गरेको, निर्माण गरेको प्रतिनिधित्व जुन छ त्यसले यो देशमा सक्षम र राम्रो शासन, गुड गभर्नेन्स, सुशासन दिन सक्दैन भन्ने कुराको अभिव्यक्ति ठाउँ ठाउँमा अलग अलग रूपमा भइरहेको छ।
त्यसमा ब्याङ्कको ऋण मिनाहा गर्नु पर्नेदेखि अहिलेका नेतृत्वलाई सुधार्न पर्छ भन्नेसम्मका भावना बोक्नेहरू पनि अहिलेको अभियानमा जोडिएको देखिन्छ। सडकमा ती मान्छेहरू निस्किएको र उनीहरूले व्यक्त गरेका कुराहरूलाई हेर्दा र बुझ्दा तपाईँले समाजको भावना कुन रूपमा त्यहाँ प्रतिबिम्बित भएको पाउनुहुन्छ?
अनि यस्तो छ, दुई किसिमको छ। एउटा के छ भन्दाखेरि एउटा चाहिँ वास्तवमै यथार्थमै पीडाको अभिव्यक्ति पनि भइरहेको छ। अर्को कतिपय यस्ता कुरा छन् जुन कुरा व्यावहारिक छैनन्, त्यसमा जे मिनाहा गर्छु भनेको छ, ऋण मिनाहा गर्छु भनेको छ, त्यो ऋण मिनाहा गर्ने स्रोत चाहिँ के हो त समेत भनेदेखि चाहिँ अर्कै कुरा हुन्थ्यो। तर त्यो मिनाहा गर्ने त यत्तिकै त मिनाहा हुँदैन। ऋण मिनाहा गर्नु भनेको त त्यसको एउटा निश्चित प्रक्रिया अन्तर्गत हुन्छ होला र त्यो त्यति रकमको आपूर्ति पनि हुनुपर्छ। फेरि
त्यो कहाँबाट ल्याउने भन्ने आधार त देखाउनु पर्यो।
कति खरब ऋण छ मिनाहा गर्नु छ, त्यति खरब आपूर्ति गर्ने व्यवस्था चाहिँ के छ त? त्यस्तो किसिमको पूर्व प्रबन्ध गरिएको छ कि छैन? त्यो पूर्व प्रबन्ध कसरी गरिन्छ भन्ने कुरा भन्नु पनि त आवश्यक होला नि त। मान्छेले ल माफ गरिदिन्छ, यस्तो चिज यहाँ आउँछ, यसरी फ्रीमा वितरण हुँदैछ अरे भनेर मान्छे यत्तिकै हुर्दुराएर जानु कि त्यो कसले कसरी दिँदैछ भन्ने कुरामा पनि हेक्का राख्नु, त्यसलाई पनि मनोयोगपूर्वक चिन्तन गर्नु।
हेक्का राख्ने। त्यसो भए अब हिजो सरकारले नै मलाई नजरबन्दमा राखो, घरबाट बाहिर निस्किन दिएन भन्ने उनको आक्षेप थियो। आज सडकमा निस्केका छन्। उनको यो आन्दोलन करिब तुइएको अवस्थामा पुगेको हो।
अनि कता कता एउटा कुरा के छ भने कता कता नजरबन्दमा राखेको भन्ने सुनिन्थ्यो, तर प्रेस कन्फरेन्स पनि भइरहेको थियो।
दिनको 4 पटक
अनि प्रेस कन्फरेन्स पनि भइरहेको थियो, टेलिभिजनहरूमा अन्तर्वार्ताहरू पनि आइरहेका थिए।
आइरहेकै थिए।
त्यस कारणले गर्दाखेरि त्यो के हो कस्तो हो भन्ने कुरा, कस्तो नजरबन्द हो त्यो थाहा भएन हामीलाई। नजरबन्द चाहिँ त्यस्तो हुँदैन।
अब त्यो परिस्थिति हेर्दा सरकारले चाहिँ उनलाई घरभित्र प्रहरीले घेरेर राख्ने, तर भित्रबाट उनले अन्तर्वार्ता दिने र प्रेस मिट गरिरहनुलाई सरकार र उनको सम्बन्धलाई चाहिँ कसरी हेर्न सकिन्छ त?
अनि यसो छ, सरकारले के गर्नुपर्छ र? सरकारले के छ भने शान्ति सुरक्षामा यदि बाधा उत्पन्न हुन्छ भने त्यसको शान्ति सुरक्षामा बाधा उत्पन्न नहुने गरी कार्यक्रमहरू सञ्चालन गर्न दिनुपर्छ। के छ भने सरकारका थुप्रै मेकानिजमहरू हुन्छन्। हेर्नुहोस्, तपाईँ हामी यहाँ टेलिभिजनमा बसेर कुराकानी गरेको जस्तो हुँदैन। के छ भने सरकारका थुप्रै मेकानिजमहरू हुन्छन्, उनीहरूले पाएको रिपोर्टहरू हुन्छ र त्यो रिपोर्टहरूको आधारमा पनि सुरक्षा प्रबन्धहरू गर्नुपर्ने हुन्छ। तर पुरै मुखै थुन्ने, प्रतिबन्धै लगाउने भन्ने चाहिँ हुँदैन, त्यसो गर्नु चाहिँ मिल्दैन। तर सुरक्षा प्रबन्धको व्यवस्थापन भोलि केही भइहाल्यो भने त्यसको जिम्मेवारी चाहिँ आन्दोलनकारीले भन्दा बढी सरकारले, राज्यले लिनुपर्ने हुन्छ।
सरकारले नै दिनपर्ने हुन्छ। अहिले एउटा समूह जनविद्रोह भनेर सडकमा निस्केको छ, तर त्योभन्दा पहिले नै 12 बुँदे सम्झौता गरेका तत्कालीन दलहरूले अहिले यो व्यवस्था खतरामा पर्यो, हामी बचाउनुपर्छ भनेर कन्क्लुजन निकालेका छन्। यसलाई चाहिँ कसरी हेर्ने हो?
अनि मैले उहाँहरूले कहाँबाट त्यो खतरा छ भन्ने कुरा सूचना उहाँहरूले कहाँबाट पाउनुभयो थाहा छैन।
उहाँहरूले सत्ता त आफूहरूले नै चलाइरहनु भएको छ।
यो नेपालमा अहिले भइरहेको व्यवस्थालाई म चाहिँ उहाँहरूबाट बाहेक, यो राज्यका सञ्चालकहरूबाट बाहेक, नेपाली जनताबाट उठेका आवाजबाट खतरा छ भन्ने मलाई लाग्दैन। किनभने यो लोकतन्त्रको, गणतन्त्रको गुण हो। यसले गुनासाहरू, मान्छेका ग्रिभान्सेसहरूको अभिव्यक्ति हुन्छ नै हुन्छ। त्यो भएर यसले मौलिक अधिकार अन्तर्गत अभिव्यक्तिको स्वतन्त्रतालाई सुनिश्चित गरेको छ। यसले सङ्गठित हुन पाउने अधिकारलाई सुनिश्चित गरेको छ र सङ्गठित भइरहेका छन्, कुनै नारामा भइरहेका छन्। आफ्नो ग्रिभान्सेसहरू, आफ्ना गुनासाहरू, आफूले व्यक्त गर्न चाहेका असन्तुष्टिहरू, त्यसलाई शब्दावली विद्रोह भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर त्यो असन्तुष्टिहरूको अभिव्यक्ति यदि भइरहेको छ भने त्यो त यो व्यवस्थालाई भाइब्रेन्ट बनाउने, यो व्यवस्थालाई अझ भाइब्रेन्ट बनाउने, अझ चलायमान र अझ गतिशील बनाउने माध्यम पो हो त, बाटो पो हो त
सुन्दर पक्ष हो झन्। अब मैले तपाईँले भने जस्तै यो व्यवस्था कोहीबाट र कसैसँगबाट खतरामा छ भने अहिलेका राज्य सञ्चालकबाट छ भन्ने तपाईँको कन्क्लुजन छ।
छ भनेर उहाँहरूले यदि यो कुरालाई निष्कर्षमा पुग्नुहुन्छ भने म अन्यत्र कतैबाट पनि यो व्यवस्थामाथि खतरा, यो पद्धतिमाथि खतरा देखिरहेको छैन।
खतरामा छैन।
हो, यो पद्धतिमा सुधार गर्नुपर्ने प्रशस्तै ठाउँहरू छन्।
अब अहिले राज्य सञ्चालन गरेका व्यक्तिहरूले आम मान्छेका आशाहरूलाई बचाइराख्न नसक्ने र यो व्यवस्था पल्टियो भने देशमा सुशासन, समृद्धि, विकास हुन्छ भनेर नारा बोक्नेले आम मान्छेलाई पनि आधार बिना नै त्यो फ्रस्ट्रेसनलाई क्यासमा परिणत गर्दाखेरि अब परिस्थिति कस्तो बन्ला त त्यसो भए?
अनि यस्तो हुन्छ, अब यस्तो खालको असन्तुष्टिहरू, यस्तो खालको प्रदर्शनहरू, विभिन्न ढङ्गको अपराइजिङहरू भइरहेको हुन्छ, विभिन्न ठाउँमा भइरहेको हुन्छ। त्यसले कसै कसैले के हुन्छ भने त्यसले एउटा त्यो राजनीतिक बाणी बन्न जान्छ। राजनीतिक बाणी भन्दा त्यो दलको रूपमा विकसित भएर जान्छ। जस्तै आम आदमी पार्टी, यो के छ भने त्यो पनि सडकबाट उठ्दै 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 आएर बनेको पार्टी हो। त्यो फेजमा नेपाल चाहिँ गइसकेको छैन भन्दै थियौँ हामी, तर अस्तिको चुनावबाट चाहिँ हामीले के देख्दैछौँ भन्दाखेरि इभन के छ भने स्थानीय निर्वाचन, त्यहाँबाट हामी के देख्दैछौँ भने होइन, त्यसको लागि अब नेपालमा लोकतन्त्र यति भाइब्रेन्ट र यति गतिशील ढङ्गले सोच्न थालिसकेको छ लोकतन्त्रले कि परम्परागत ढङ्गबाट मात्रै अब पार्टीहरूको जन्म हुँदैन, व्यक्तिहरूको जन्म हुँदैन, प्रतिनिधिहरूको जन्म हुँदैन। अब एकदमै अपरम्परागत ढङ्गबाट पनि प्रतिनिधित्व प्रणाली विकसित हुँदै जान्छ। त्यसको लागि चाहिँ हस्तक्षेप जनस्तरबाट हुन्छ भन्ने कुरालाई म त अत्यन्त सकारात्मक रूपमा पो हेरिरहेको छु।
तपाईँले आम आदमी पार्टी जस्तै नेपालमा पनि त्यो विद्रोहबाट, त्यो असन्तुष्टिबाट आफ्ना थप परिवर्तन हुनुपर्छ भन्ने मागहरूबाट पार्टी बन्ने सम्भावना देखिन्छ भनेर
त्यो बनेको छ त एउटा पार्टी, यो राजसपा पनि हो नि, त्यही पार्टी हो। त्यसो भन्दाखेरि कुनै आन्दोलन जनआन्दोलनबाट आएको पार्टी होइन। नेपाली कङ्ग्रेस आन्दोलन जनआन्दोलन सशस्त्र सङ्घर्षबाट आएको माओवादी हो, माओवादी हो, एमाले हो, माओवादी हो, एमाले हो।
अहिले यो दुर्गा प्रसाईको प्रदर्शनलाई पनि त्यसै गरी हेर्न सकिन्छ।
तर पछिल्लो समयमा विशेष गरेर मधेस विद्रोहपछि, मधेस अपराइजिङ पछिको उसलाई हेर्नुहुन्छ भने के देख्नुहुन्छ तपाईँले भने त्योसम्म पनि अलिकति भायोलेन्ट थियो। तर अब चाहिँ के छ भन्दाखेरि नन भायोलेन्टली पोलिटिकल प्रोसेसबाट जनताको चाहिँ सामान्य जनताको सर्वसाधारणको सहभागिताबाट राजनीतिक दलहरूको उदय हुन थालेको भनेर पनि लिन सकिन्छ। म क्रिटिकल हुन सक्छु, फेरि म व्यक्तिगत रूपमा क्रिटिकल हुन सक्छु, तर यसलाई बृहत्तर चाहिँ लोकतन्त्रको ल्यान्डस्केपमा तपाईँले हेर्नुभयो भने लोकतन्त्रको ल्यान्डस्केप भनेको फराकिलो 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 अझ फराकिलो हुँदै जानुपर्ने हो।
कोणबाट हेर्दा
र सँगसँगै एउटा कुरा, विभिन्न किसिमका बाणीहरूको अभिव्यक्ति हुनुपर्ने। के यहाँ समाजवादीहरूको बाणी मात्रै अभिव्यक्त हुनुपर्छ भन्ने छ र के यहाँ साम्यवादीहरूको बाणी मात्रै अभिव्यक्त हुनुपर्ने छ भन्ने छ र यहाँ चाहिँ अनुदारवादीहरूको बाणी पनि छ र अझ सेन्ट्रिस्टहरूको मध्यमार्गीहरूको बाणी पनि छ भन्ने किसिमका विभिन्न किसिमका बाणीहरूका बिचमा यदि प्रतिस्पर्धा भयो भने, ती भोइसेसका बिचमा यदि प्रतिस्पर्धा भयो भने अनि त्यहाँबाट पो माझिएर निस्किन्छ त भन्ने राय राख्छु म चाहिँ।
अभिव्यक्त हुनुपर्छ भन्ने छ। त्यसो
त्यो भएर यो सबै जन्मलाई, यी सबै कुराहरूलाई म लोकतन्त्रको स्वाभाविक प्रक्रियाबाट हेरिरहेको छु। मैले लोकतन्त्रलाई, गणतन्त्रलाई कुनै पनि किसिमको खतरा देखेको छैन।
भए अहिले दुर्गा प्रसाईको जुन प्रदर्शन र त्यसमा सहभागिता देखिएको छ, उनी पार्टी दर्ता गर्ने र यसले पार्टीको आकार लिने सम्भावना कतिको देखिन्छ?
अब यसो छ, तपाईँले पनि देखिसक्नुभयो हिजोको प्रदर्शन, आजको प्रदर्शन, भोलिको प्रदर्शन, 8-10 दिनको प्रदर्शन तपाईँ हेर्दै जानुहोस् अनि त्यस पछाडि मात्रै तपाईँले अन्दाज लगाउनुहोस् कि यसले ठुलो जनविद्रोहको स्वरूप लिन्छ कि बिस्तारै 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 यसले सेप लिन्छ र यसले एउटा पोलिटिकल युनिट खडा गर्ने पूर्वाधार खडा गर्छ। यो दुईटा विकल्प अहिले पनि छँदैछन्। त्यसमा तपाईँले हिजोको आजै ठ्याक्कै यस्तै हुन्छ भनिहाल्न तपाईँ सक्नुहुन्न, किनभने यो त दुर्गा प्रसाईको आह्वानमा आधारित छ। अब उनलाई मद्दत गर्ने, सहयोग गर्ने के कति छन् ब्याकग्राउन्डमा, नेपथ्यमा कति छन्, कस्ता छन्, त्यो हामीलाई थाहा छैन। तर उनको आह्वानमा यत्तिका मान्छे आएको भन्ने भएको छ र कुनै दल छैन, कुनै सङ्गठन छैन, केही पनि छैन, उनको नाममा मान्छे चाहिँ आइरहेका छन् भन्ने देखिन्छ।
अब मान्छेहरू आइराखेको देखिन्छन्, तपाईँ आफैले पनि यसको ब्याकग्राउन्डमा के छ भन्ने कुरा खुलिसकेको छैन भनेर भन्नुभयो। तर कतिपयले उनलाई भारतबाट यो आन्दोलन चलाउनको निम्ति उनले 40 करोड पैसा ल्याएका हुन् भन्ने एउटा उनीमाथि लाग्ने आलोचना र भारतका एउटा प्रदेशका मुख्यमन्त्रीले पनि नेपालमा हिन्दू राज्य ल्याउनुपर्छ भन्ने र अहिले भारतको सत्तारूढ दल पनि हिन्दू राष्ट्रप्रति नजिक रहेको कारणले गर्दा यो भारतबाट प्रायोजित हो भन्ने कतिपयले आशंका गर्छन्। तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ?
म त अब त्यो विषयमा मलाई त केही पनि थाहा छैन। त्यो जुन अहिले थ्योरीको कुरा गर्नुभयो नि तपाईँले, कन्सपिरेसी थ्योरीको कुरा गर्नुभयो, कन्सपिरेसी थ्योरीहरू हुन्छन्, नहुने होइन, तर मलाई त्यसको बारेमा जानकारी छैन।
तर यसभित्र शङ्काका सुविधा कति छन्?
मलाई त्यसरी विश्लेषण गर्ने भन्दा पनि मलाई आन्तरिक जुन अवस्था निर्माण भइरहेको छ, आन्तरिक अवस्था त्यस्तो किसिमको यदि तरल अवस्था उत्पन्न हुँदै गयो भने के हुन्छ भने जो पनि आउँछन्, जसले पनि आउँछन्, सबै मुलुकको कुनै न कुनै किसिमको स्वार्थ आन्दोलनहरूसित जोडिएको हुन्छ अथवा इमर्जिङ नेतृत्व यदि कहीँ देख्यो भनेदेखि उनीहरू के हुन्छ भने यो पुरानो नेतृत्वबाट भएन, यो नेतृत्वमा केही न केही आफ्नो गुडविल चाहिँ इन्भेस्ट गरौँ, म चाहिँ गुडविल भन्छु त्यसलाई, गुडविल इन्भेस्ट गरौँ भन्ने चाहिँ हरेकले चाहन्छन्। त्यो यिनीहरूले पनि चाह्यो होला, भारतकाले पनि चाह्यो होला, चिनकाले पनि चाहन्छन्, अमेरिकाले पनि चाहन्छ, युरोपियनले पनि चाहन्छन्। यो सबैले चाहने कुरा हो। त्यसमा के छ भने त्यसको त्यो आरोपको पुष्टि नहुन्जेलसम्म, त्यो आरोपलाई पुष्टि गर्ने कुनै आधार नहुन्जेलसम्म मैले ठ्याक्कै यसै हो भन्न त मिल्दैन नि त।
अब यो
अब तपाईँले ठ्याक्कै यति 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 रकम तोकेर भन्नुभयो, अब त्यस्तो त कहाँ हामीलाई थाहा हुन्छ र।
त्यो पनि आलोचना र आक्षेप मात्र न हो, आरोप हो, त्यो पुष्टि भइसकेको कुरा त छैन।
हो, त्यही त।
त्यसमा स्वयं दुर्गा प्रसाईले पनि पुष्टि गर्न चुनौती दिएका छन्। अब यो नेपालमा यसै गरी दुई समूह विभाजित हुने, यो पक्षको उभिनेहरू र विपक्षमा उभिनेहरू, त्यसमा अराजक समूह पनि छिर्दै जाने अवस्था आयो भने नेपालको आन्तरिक अवस्था कस्तो रहन्छ र विदेशीले त्यसमा पार्ने प्रभाव चाहिँ कस्तो रहला?
अनि यस्तो हुन्छ, हेर्नुहोस् के छ भने अनियन्त्रित ढङ्गले असन्तुष्टि सडकमा अभिव्यक्त हुँदा कहिलेकाहीँ भिड अराजक भएर जाने त्यो अमेरिकामा पनि देख्नु भएको छ तपाईँले, बेलायतमा पनि देख्नु भएको छ, विभिन्न मुलुकहरूमा त्यस्तो हुने हुन्छ। त्यसलाई चाहिँ जब नेतृत्वविहीन हुन्छ, यो एक प्रकारले यो पनि नेतृत्वविहीन नै हो, नेतृत्व नभएकोले गर्दाखेरि एकजना मान्छेको आह्वानमा आइरहेको हो। तर मलाई यस्तो लाग्दैन, त्यसको मुड देख्दा, तिनीहरूको सञ्चालनको ढङ्ग देख्दा र उग्र उग्र कुरा बोल्छन् होला, तर उग्र उग्र कुराहरू बोल्दा बोल्दै पनि मलाई यस्तो लाग्दैन कि यसबाट यस्तो खालको समूहबाट अराजकताकै अवस्था उत्पन्न भइहाल्छ श्रीलङ्काको जस्तो भन्ने ढङ्गको अध्ययन मैले यसरी गरेको छैन यिनीहरूलाई।
ठिक छ। अब यो सडकमा व्यवस्था बचाउनको निम्ति प्रदर्शनमा एमाले निकटका भातृ संस्थाहरू युवा सङ्घ र अनेरा सबिउ निस्कियो, तर बाँकी सबै दलहरू मौन बसे। यो भित्रको कारण चाहिँ के होला?
अनि दलहरूले मौन बस्नुको कारण कतिपयलाई लाग्यो होला, यो स्वाभाविक हो, यसलाई यतिकै हुन दिनु पनि पर्छ। आफ्नो अभिमत, आफ्नो धारणा त जसले पनि व्यक्तिगत रूपमा व्यक्त गर्न पाइहाल्छ नि, गगनले आफ्नो व्यक्तिगत हिसाबले भन्न पाइहाल्छन्। पार्टीले कुनै त्यस्तो धारणा बनाएन। त्यो के छ भने यस्तो प्रदर्शनहरू त भइ नै रहन्छ, भयो त। अनि त्यत्रो त्यो उसको बेलामा कत्रो ठुलो प्रदर्शन भयो यो उसको के त गुठी सङ्घको बारेमा हुँदाखेरि त्यत्रो ठुलो प्रदर्शन भयो त पुराका जनस्तरबाटै भयो त।
जनस्तरबाटै,
अब त्यो व्यवस्था परिवर्तन गर्नुभएको थिएन, तर झन्डै झन्डै त्यो आन्दोलन चर्किँदै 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 सम्बोधन नगर्दै गएको भए व्यवस्थाकै विरुद्ध जान पनि सक्थ्यो होला, किनभने त्यसमा त झन् स्थानीय मानिसहरूको पनि धेरै ठुलो सहभागिता थियो।
र त्यो लम्बिँदै गयो भने विभिन्न इन्ट्रेस्टहरू छिर्दै जाने सम्भावना,
हो, विभिन्न इन्ट्रेस्टहरू त्यहाँ पस्दै जान्छन्। अब त्यो भएर 8-10 दिन तपाईँले पर्खिनुहोस् न त, दुर्गा प्रसाईको जुन चलिरहेको छ 8-10 दिनपछि मात्रै कुन रूप लिन्छ, एउटा सङ्गठित राजनीतिक शक्तिका रूपमा अगाडि बढ्न कोसिस गर्छ कि अथवा यसले कसरी अरू बिस्तारै बिस्तारै जुन तपाईँले आरोप लाउँदै हुनुहुन्छ, किनभने रिसोर्स बिना त लामो समयसम्म चल्दैन, अनि रिसोर्सको यदि आपूर्ति भइरहन्छ र लामो समयसम्म चलिरहन्छ भनेदेखि फेरि त्यसलाई अर्को ढङ्गले विश्लेषण गर्नुपर्ने हुन्छ।
यसले कुन रूप लिन्छ?
It is too early यसमा, किनभने मान्छे आफ्नो के पनि भएको छ भने कतिपय मान्छे ग्रिभान्सेसले पनि आएका छन्,
त्यसैले अहिले नै
परिचालित नै मात्रै हो, सबैले उसले गरेको हो भन्दाखेरि कुनै पनि आन्दोलन हुन त 62को 63को आन्दोलनलाई पनि त परिचालितै हो भने नि त मान्छेले भन्ने एक थरी त सधैँ थियो, अझै पनि भन्दैछन्।
अझै पनि भन्दैछन् कतिपयले।
7 सालकै चाहिँ उसलाई पनि भनिराखेका छन्, 46 सालको आन्दोलनलाई त भनेकै नै छन्। त्यस कारणले गर्दाखेरि यसलाई पनि भन्छन्, हरेकलाई भन्छन्। भन्नेहरूले एउटा चाहिँ के छ भने पपुलर तरिकाले सत्ता संस्थापन चलाएर बसेकाहरूले के छ भने यो संस्थापनलाई कुनै पनि किसिमको च्यालेन्ज नहोस्, नयाँ कन्टेन्डरहरू नआउन्, नयाँ प्रतिस्पर्धीहरू नआउन् भनेर सोच बनाउनु, धारणा बनाउनु मानवीय स्वभावभित्र पर्छ। र नयाँ आउनेले पनि बिस्तारै बिस्तारै यिनीहरूलाई प्रतिस्थापित गर्ने गरी नै आउँछन्।
यो शान्ति सम्झौताको 17-18 वर्ष र संविधान जारी पछिको यो 8 वर्षलाई हेऱ्यो भने नेपालको राजकाज शैली र आम जनताको जीवनमा पाइएको फेरबदल चाहिँ तपाईँले कस्तो पाउनुहुन्छ?
अनि यस्तो मैले चाहिँ यो काठमाडौँभन्दा बाहिर जाँदा धेरै परिवर्तन आएको देखेको छु। के छ भने त्यो रेमिटेन्सको कारणले होस्, त्यो अथवा ऋणको कारणले होस्, ऋण लिएर होस्, जेसुकै मान्छेहरूको जीवनस्तर चाहिँ त्योभन्दा पहिलाको भन्दा माथि उठेको छ।
माथि उठेको देखिन्छ।
यो अपेक्षा चाहिँ मान्छेहरूको के हो भने त्यो रूपमा होइन, मल्टिप्लाइङ हिसाबले जुन संसारमा परिवर्तन भइरहेको छ, जस्तो इन्डियामा देखिँदैछ अथवा कुनै मुलुकमा देखिँदैछ, मान्छेको अपेक्षा त्यो हो। तर के छ भने जीवनस्तरमा परिवर्तन आएको देखिँदैछ, बाटाघाटाहरू बनेका छन्, पुल पुलेसाहरू बनेका छन् र गाउँहरू खाली हुँदैछ। बाटो बनेको छ, गाउँतर्फ मान्छे फर्किने भन्दा बढी गाउँबाट मान्छे हिँडेको छ।
गाउँमा सडक पुगेका छन् तर मान्छेहरू विदेश अथवा सहर पुगेका छन्।
हो, सडक किन पुर्याएको थियो भने, गाउँको उत्पादन, त्यो एनालिसिस चाहिँ त्यो प्लानिङ चाहिँ त्यो हो, प्लानिङ त्यहाँनिर फेल खाएको छ। गाउँमा बाटो पुर्याउँदा मान्छे बसिदिएका छैन, किन बसेनन् भन्ने कुरा समीक्षाको विषय हो। किनभने संसारभरि प्रचलन हुने चाहिँ के हो भने रिमोटभन्दा रिमोट एरियासम्म पनि, दुर्गमभन्दा दुर्गम स्थानसम्म पनि यातायातको सुविधा पुर्याउँदाखेरि मान्छे त्यहीँ बस्न प्रोत्साहित हुन्छन् भन्ने हो। तर भइरहेको के छ भने ठ्याक्कै त्यसको उल्टो भइरहेको छ।
त्यो चाहिँ सही हो हैन। यो उल्टो किन भइरहेको छ?
हो, यसैलाई अहिले कतिपय युवाहरूले देशमा अहिलेको शासन प्रणालीसँग जोडेर जो विदेश जान परेको कुरादेखि चाहिँ देशमा बेरोजगार हुन परेको सम्मको परिस्थितिलाई जोडेर हेर्छन्, यसलाई चाहिँ कसरी हेर्ने?
अब यसरी हेर्नुहोस्, हो त्यही समाधान गर्नका लागि हामीले संविधान बनाउँदा, संविधान बनाउनेहरूले भनौँ, हामी सबैले बनाएको नि त संविधान त, तीनवटा तह कमसेकम सङ्घीयतामा गयो, तीनवटा तह विशेष गरेर प्रदेश र केन्द्रको उसमा गयो। त्यो अवसर, रोजगारको अवसर प्रादेशिक तहमा पनि सिर्जना हुन सकोस् भन्ने धारणा राखेर, भन्ने सदाशय राखेर पनि प्रदेशमा जानु परेको हो।
पुर्याउनको निम्ति
तर यो समयको कार्यान्वयनबाट, क्रियान्वयनबाट, क्रियाकलापबाट, गतिविधिबाट त्यो अपेक्षा पुरा नभएको देखिन्छ। इन्फ्रास्ट्रक्चर पुगेको छ, पूर्वाधार पुगेको छ, पूर्वाधार बनेको छ, तर मान्छेलाई त्यहाँ अड्याउन चाहिने जुन रोजगारको जुन अवसर हो, उद्योग धन्दा अथवा गतिशील अर्थतन्त्रका सम्भावनाहरू जुन छन्, त्यो सम्भावनालाई खोजी गर्न प्रदेशहरू पनि असक्षम भए। उनीहरू के भन्छन् भने प्रदेशलाई केन्द्रले अधिकार दिएन भन्छन्, तर केन्द्रले कतिपय यस्तो अधिकारहरू दिएको छ जुन अधिकार उनीहरूले प्रयोगै गरेका छैन।
यसमा त आम मान्छेले मात्र जोडिन नसकेको गुनासो मात्र गरेका छैनन्।
केन्द्रले होइन, संविधानले दिएको अधिकार, केन्द्रले अधिकार दिने होइन, त्यो त्रुटि भएको छ। केन्द्रले अधिकार दिने होइन, संविधानले दिएको अधिकारसम्म पनि अहिले पनि प्रदेशले त्यसलाई चाहिँ प्रयोग गर्न सकेको छैन।
अब यसलाई आम मान्छेले यो प्रादेशिक संरचना जनको घर दैलोसम्म पुगेन भन्ने आलोचना त गरि नै राखेका छन्, तर अहिले त कतिपय शीर्ष नेताहरूले पनि यसको पुनर्विचार गर्नुपर्ने ठाउँमा पुग्यो भनेर भन्न थालि नै सकेका छन् भने तपाईँको दृष्टिकोणमा के नेपालमा सङ्घीयता घाँडो भइसकेको हो?
अनि यसो छ, म त्यस्तो भन्दै भन्दिनँ नि, म त के भने सङ्घीयताको एउटा अभियन्ता, के भने एडभोकेसी गरेको मान्छे, र त्यसमा मैले जुन प्रयोजनले भने यसमा के छ भने सङ्घीयतामा प्रदेशलाई चाहिँ के भएको छ भन्दा प्रदेशलाई प्रशासन, स्वास्थ्य, र शिक्षा, यो तिनवटा कुरा प्रादेशिक कार्यक्षेत्रभित्र पर्नुपर्छ क्या। प्रादेशिक कार्यादेश यो हुनुपर्छ, प्रदेशलाई संविधानले दिने कार्यादेश यो हुनुपर्छ। अब तपाईँको प्रशासन छ केन्द्रका मातहतमा, प्रशासन केन्द्रका मातहतमा छ, सम्पूर्ण काम प्रशासनका मातहत गर्नुपर्छ, प्रशासनका बाटाबाट गर्नुपर्छ, इम्प्लिमेन्ट त प्रशासनबाट हुन्छ। अनि त्यसमा चाहिँ प्रदेशको अधिकारै छैन, प्रदेशको क्याबिनेटको, प्रदेशको लेजिस्लेचरको अधिकार छैन। अब यो चाहिँ यसको विशद विवेचनाको विषय हो। त्यस्तोमा प्रदेशले के गर्नुपर्छ त भन्दाखेरि प्रशासनिक अधिकार ग्रहण गर्नुपर्छ, लिनुपर्छ। त्यो कसरी लिने हो, कुन ढङ्गले लिने हो भन्ने कुरा प्रदेशको आँट, बल, साहसमा पनि निर्भर गर्छ।
अब यो अहिलेको परिस्थितिमा यसो हेऱ्यो भने व्यक्तिदेखि संस्थासम्म, नेतृत्वसम्म अलमल, के गर्ने के नगर्ने ढुलमुल परिस्थिति जस्तो देखिन्छ। चाहे पार्टी होस्, चाहे व्यक्ति होस्, चाहे संस्था होस्, अलमल जस्तोमा देखिन्छ। यसलाई कतिपय व्यक्तिहरूले आफ्नो सत्ता अप्ठ्यारोमा पर्दा गणतन्त्र नै अप्ठ्यारोमा पर्यो भन्नेसम्मका अभिव्यक्ति दिएकोसम्म देखिन्छ हामी बीच धारमा बसेर हेर्दा। तर राजा चाहिन्छ भन्नेहरूले पनि यो कारणले गर्दा राजा चाहिन्छ, अहिलेको यो दरिद्रता हटाउनको निम्ति राजा आयो भने फलानु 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 कारणले गर्दा चिर्न सकिन्छ भन्ने कुराको दुवै पक्षले आधार नदिने, घरि जनता एकपट्टि लाग्ने र घरि जनता अर्कोपट्टि लाग्ने, यो फ्रस्ट्रेसनमा आम मान्छे परेको जस्तो पनि देखिन्छ।
अनि यसो छ कि यसो छ। अब तपाईँको
यसलाई कसरी हेर्ने?
त्यो चिज जुन आउँछ तपाईँले भन्दै हुनुहुन्छ त्यो आउन त्यति सजिलो छैन। जसरी गणतन्त्र आउन त्यति सजिलो थिएन। गणतन्त्र आउने पूर्वाधार लामो समयमा मात्रै बनेको हो। लामो समयको सङ्घर्ष, आन्दोलन, सङ्घर्ष, आन्दोलनबाट विकसित हुँदै हुँदै आएर त्यो पनि राजदरबार हत्याकाण्डको पृष्ठभूमिमा, राजा वीरेन्द्रको सवंश विनाश भएको परिस्थितिमा त्यसले दरबारमा भएको त्यो हत्याकाण्डले गणतन्त्रको सबल पूर्वाधार खडा गर्यो।
सबल पूर्वाधार अरू राजनीतिक पूर्वाधार तयार हुँदै गएका भए तापनि त्यसले सबल पूर्वाधार तयार गरेको हो, वैधानिक र सँगसँगै मनोवैज्ञानिक पूर्वाधार तयार गरेको हो। त्यस कारणले गर्दाखेरि गणतन्त्र आउन सम्भव भएको हो। र जसलाई फर्काउने भनिँदैछ उसले त सञ्चालन गर्न नसकेर गएको हो नि त।
तर गणतन्त्र रहिरहने
अन्त उसका त हातमा होइन, उसका त हातमा आएको हो नि त, उसका हातमा आएको हो। उसले कस्ता पात्रहरूलाई त्यो बेलामा प्रवर्धन गरे, कुन ढङ्गले सञ्चालन गर्न खोजे, एउटा चुनावसम्म गराउन सकेनन्, स्थानीय गराउँदाखेरि पनि त्यो पनि फलदायी भएन। संसदले उनको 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 व्यक्तित्वको अनुमोदन पनि गरेन, उनले एकपटक चुनाव पनि गराएनन्, चुनाव पनि गराउन सकेनन्, न त्यति बेलाको शान्ति प्रक्रियालाई उनले लिड गर्न सके। त्यति बेला जुन माओवादीसँगको शान्ति प्रक्रिया थियो त्यसलाई लिड गरेर टुङ्ग्याएको भए पनि, निष्कर्षमा पुर्याएको भए पनि के हुन्थ्यो त?
एउटा उनीप्रतिको त विश्वास बढेर जान्थ्यो होला, तर यो व्यवस्था चाहिँ रहिरहने, आम मान्छेको जीवनमा चाहिँ सुधार ल्याउन नसक्यो भने त्यो निराशा त फेरि अन्त्य मोडिने खतरा हुन्न र भनेको।
लेजिटिमेसी हुन्थ्यो नि त। त्यो अरू अरू पनि विकल्प हुन्छन्, मात्रै त्यो फर्किने भन्ने हुँदैन। अब यिनका जिउपछि के फर्काउनुहुन्छ त? मतलब मान्छे त सधैँ त रहिरहँदैन नि। यो हुन्जेल पो तपाईँ फर्काउँछु फर्काउँछु भन्दै हुनुहुन्छ त।
अब
अब कुनै पनि मान्छे, व्यवस्था त मान्छेमा टिकेको हुँदैन नि। प्रचण्ड नहुँदा पनि, शेरबहादुर नहुँदा पनि, रामचन्द्र नहुँदा पनि यो व्यवस्थाले उत्तराधिकारीहरू दिन्छ नि त। यो व्यवस्थाले उत्तराधिकारी त दिन्छ नि त, राजनीतिक उत्तराधिकारी दिँदै जान्छ नि त। यो व्यवस्थामा त्यो किसिमको चलायमान, त्यो किसिमको गतिशीलता, त्यो किसिमको भाइब्रेन्ट त छ नि त। अब तपाईँले जसलाई आउँछ भन्दै हुनुहुन्छ त्यो आउने प्रक्रिया के हो? आएर त्यसलाई कसले कसले अनुमोदन गर्नुपर्छ? के नेपाली जनताका को प्रतिनिधित्व प्राप्त गरेका राजनीतिक दलहरू जसलाई 79को चुनावमा शासन व्यवस्था सञ्चालन गर्ने भनेर जनमत प्रदान गरेको छ, कति जनमत थियो त्यति बेला सोकल राजावादीको? कति जनमत चाहिँ आएको छ उनीहरूलाई? के नेकपा एमाले पाएको, नेपाली काङ्ग्रेसले पाएको, माओवादीले पाएको, जनमोर्चाले पाएको जुन अभिमत छ त्यो अभिमत के राजतन्त्रका पक्षमा थियो त?
माओवादी केन्द्रले पायो, विपक्षमा हो,
विपक्षमा हो। भनिसकेपछि देशको बहुमत कसको पक्षमा छ त? बहुमत के अत्यधिक बहुमत कसको पक्षमा छ त भन्छ गणतन्त्रको पक्षमा छ।
यही व्यवस्थाकै पक्षमा छ,
त्यसको प्रमाण त के हो भन्दाखेरि आजको प्रतिनिधि सभा हो। अहिले जुन प्रतिनिधि सभा छ त्यो प्रतिनिधि सभा हो। यसरी बुझ्नु पर्यो नि त लजिकल्ली। तपाईँले ल्याउँछु ल्याउँछु भन्दा भन्दा कसरी ल्याएर घुसाउनुहुन्छ ल भन्नुहोस् त? गणतन्त्र ल्याउन कस्तो कस्तो गर्नु पर्यो विचार गर्नुहोस् है। यही गणतन्त्र आउँदा कस्तो कस्तो गर्नु पर्यो त? गणतन्त्र आउँदैछ, गणतन्त्र आयो, राजवंशको राजा वीरेन्द्रको सबंश विनाश भयो, तर पनि गणतन्त्र आएन। अर्को एकजना मान्छे आयो, अनि त्यो अर्को एकजना मान्छेले एकपछि अर्को यस्ता पूर्वाधार खडा गर्दै गयो जसले गर्दाखेरि गणतन्त्र आउन मार्ग प्रशस्त भयो, सहज भयो।
भत्किने अवस्थामा
तर पनि त्यो गणतन्त्र स्थापित गर्न के गर्नु पर्यो त? लेजिटिमाइज गर्न, वैधता प्रदान गर्नका लागि संविधान सभाको निर्वाचनद्वारा निर्वाचन गरेर पहिलो बैठकद्वारा पहिलो बहुमत बैठकको अत्यधिक बहुमतले पारित गरेपछि अनि बल्ल गणतन्त्र आएको। गणतन्त्र त्यसै आउँछ। अब कुनै व्यवस्था परिवर्तन फलानु तन्त्र आउन त्यसै आउँछ।
त्यति सजिलो कुरा छैन।
गणतन्त्र आउन तपाईँले हेर्नुहोस् न त, कत्रो चाहिँ तपाईँको यसको पूर्वाधार तयार हुँदै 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 सिक्वेन्सेसहरू बन्दै बन्दै गयो त।
अब तपाईँ समाजशास्त्र अध्ययन गरेको व्यक्ति पनि हुनुहुन्छ, तर समाजमा देखिएको अहिले निराशालाई चाहिँ कसरी हेर्ने हो?
यो कस्तो हो भन्नुहुन्छ भने निराशा चाहिँ हर काल हर काल खण्डमा हुन्छ। निराशाको मात्रा मात्रै हो। अमेरिकामा मान्छे निराश छन् कि छैनन्? अमेरिकामा विकसित मुलुकहरू जसलाई हामी भन्छौँ, फर्स्ट वर्ल्ड जसलाई भन्छन्, त्यहाँ मान्छे निराश छन् कि छैनन्?
तर के को निम्ति निराश छन् भन्ने कुरा पनि प्राथमिकताहरूमा होला।
एकैछिन अब एकैछिन कुरा के छ भने आधारभूत विषयमा एउटा गहिरो कुरा तपाईँलाई म भन्छु, कुनै कुनै मुलुकहरू मात्रै, अपवाद मुलुकहरू मात्रै हिजोका आन्दोलनकारीहरूले सञ्चालन गर्दा उन्नत भएका छन्।
कुनै कुनै मुलुक मात्रै। भारतलाई पनि उन्नत बनाउनका लागि बिस्तारै बिस्तारै नयाँ पुस्ताले, भारतको नयाँ पुस्ताले, इन्डियाको नयाँ पुस्ताले जब चाहिँ शासन सत्ता आफ्नो हातमा लियो, परम्परागत पार्टीहरू, पुराना पार्टीहरू विस्थापित भएर नयाँ पार्टीहरू स्थापित भए र नयाँ प्राथमिकताहरू तय गरे। हाम्रो पनि समस्या के हो भन्दाखेरि अहिलेसम्म पनि हामी कहाँ नेतृत्व दिने मान्छेहरू पटक पटक आन्दोलनबाट आएका छन् र उनीहरू के गर्न चाहन्छन् भने सामा ब्याज असुल उपर गर्न चाहन्छन्। हाम्रो यत्रो त्याग छ, हाम्रो बलिदान छ, यति वर्ष जेल बसेका छौँ।
बलिदान छ।
अब अहिलेको पुस्ता कहाँ जेल बस्न जाने त? 2 दिन पुलिसले कस्टडीमा राखेर भए पनि छोड्नुपर्छ नि त। अहिले त लोकतन्त्र आएकै विधिको शासनका लागि हो नि त। हो, यहाँ विधिको शासनको, विधिको व्यवस्था विधिको शासनद्वारा हो, विधिको शासनबाट चल्ने हो। तर उनीहरू चाहिँ विधिद्वारा शासनमा विश्वास गर्छन्। विधिद्वारा शासन भनेको उनीहरूले भनेको अनुसार र हुनुपर्ने चाहिँ विधिको शासन हो। विधिको शासन पनि प्रिभेल गरिरहन्छ, यिनीहरूसँग चाहिँ अन्तरसङ्घर्ष चलिरहन्छ।
त्यसो भए यो त थ्योरिटिकल कुरा रह्यो, अब प्र्याक्टिकल कुरामा जाउँ। अहिले नयाँ पात्र, नयाँ दल र स्वतन्त्रहरूलाई, पार्टी बेगरका व्यक्तिहरूलाई पनि मतदाताले निर्वाचित गराएर पठाएका छन्।
राइट।
तर उनीहरूप्रति पनि त्यो बिस्तारै आम मान्छेहरूको फेरि निराशा बढ्दै गएका पनि कतिपय घटनाहरूले देखाउँछन्। यसलाई चाहिँ कसरी हेर्ने त नेपालको सन्दर्भमा?
अनि त्यो हुन्छ त, किन नहुनु? त्यो के छ भने यस्तो हो, मेन कुरा यो डेमोक्रेसीसितको डेमोक्रेसीको अप्ठ्यारो र डेमोक्रेसीको सजिलो, उसको कन्स्टिट्युएन्सीले उसलाई जनादेश दिने, दिएको जुन जनादेश छ त्यो जनादेशका अतिरिक्त कुनै काम गर्न खोज्छ यदि प्रतिनिधि भने, थ्योरिटिकल्ली नै भन्नुपर्छ यो कुरालाई, गर्छ भने त्यसलाई हटाउने सुविधा कसलाई छ? यदि पाएको जनादेशका विपरीत काम गर्छ भने त्यसलाई हटाउने अधिकार कोसँग छ? त्यसलाई हटाउने अधिकार त्यसलाई बनाउनेसँग हुनुपर्छ। त्यसलाई बनाउनेसँग त्यसलाई हटाउने अधिकार हुनुपर्छ।
भनेको पब्लिकसँग नै हुनु पर्यो त्यो,
जसरी पब्लिकसँगै हुनुपर्यो। जसरी प्रधानमन्त्रीले मन्त्री बनाउँछ, मन्त्री बनाउने प्रधानमन्त्रीले हटाउने अधिकार हुन्छ। त जसले बनाउँदैछ उसले हटाउने हो नि। जस्तै तपाईँलाई एम्प्लोइ बनाएको छ, यहाँ एपोइन्टमेन्ट दिएको छ, हटाउँदा कसले हटाउँछ?
उसैले हटाउँछ।
उसले हटाउँछ नि त। त्यो जबसम्म त्यो व्यवस्था हुँदैन तबसम्म यिनीहरू डराउँदैन।
भनेको जनताबाट नै जितेका व्यक्तिहरूलाई उल्टाउने जबसम्म चाहिँ हामी व्यवस्था खडा गर्न सक्दैनौँ।
जनताबाट नै, जनताले नै कल ब्याक गर्ने, फिर्ता बोलाउने एउटा त्यो व्यवस्था हुनु पर्यो। त्यो व्यवस्था हुन सक्दैन भने पनि नागरिकले मोनिटरिङ गर्ने, नागरिक कसरी मोनिटरिङ गर्ने? आजको डेमोक्रेसीको डिफेक्ट के भइरहेछ भन्दा डेमोक्रेसी भनेको चाहिँ हमेसा नागरिकको निगरानीमा चल्नुपर्छ। कुनै पनि बेला शासक के हुन सक्छ भने पथ विचलित, पथभ्रष्ट हुन सक्छ। त्यो भएर नागरिकको निगरानीमा ऊ रहनुपर्छ भन्ने।
अब यो घरेलु प्रसङ्गतर्फ आउँ। यो प्रचण्ड नेतृत्वको सरकारले गठबन्धन अदल बदल गरेर करिब 11 महिना पनि अब लाग्न थाल्यो। उनको यो सत्ता यात्राको अहिलेको यो समयलाई चाहिँ कसरी हेर्नुहुन्छ? अनि तेस्रो पटक प्रधानमन्त्री भएको मौका हो यो
अब मैले भन्दाखेरि एक प्रकारले के भने 32 सिट पाएर ठुल्ठुला पार्टीहरूलाई चाहिँ एउटा पार्टीलाई प्रतिपक्षमा, एउटा पार्टीलाई सत्ता पक्षमा राख्ने, पहिला पनि एमालेसित मिलेर सरकार बनाउने, अनि हतार हतार फेरि काङ्ग्रेसले पनि समर्थन गर्न जाने, अनि फेरि एमालेलाई छोडिदिने, यो जुन उहाँले गर्नुभयो, सम्भवतः मलाई लाग्छ बिरलै राजनीतिज्ञले मात्रै नेपालमा गर्छन् होला त्यस्तो।
बदल्ने।
अब राम्रो नराम्रो म केही भन्दिनँ, बिरलै कसैले पनि प्राय त्यस्तो किसिमको सिप, त्यस्तो किसिमको कौशल, त्यसलाई अरूले भन्दा तिकडम भन्छन्, म चाहिँ अलि राम्रो शब्द भनिदिउँ न।
त्यो राजनीतिक कौशल गरेर त्यो अदल बदल गर्न र आफू नै प्रधानमन्त्री काललाई पनि उहाँले बढाउन सफल हुनुभयो। सबैभन्दा धेरै महिना उहाँले यो पटक बिताउन सफल हुनुभएको छ। पर्फर्मेन्सलाई चाहिँ कसरी हेर्नु भएको छ त?
अनि पर्फर्मेन्स त सडकमा देखिरहेको छ त, तपाईँले भनिराख्नु भएको छ त, त्यसैमा हामी चर्चा गर्दैछौँ त। अहिले के छ भने जनताका आधारभूत समस्याहरूलाई सम्बोधन नभएको कारणले गर्दाखेरि मान्छे असन्तुष्टि व्यक्त गर्दै अनेकौँ विकल्प खोज्दै सडकमा विभिन्न नामले उहाँहरूकै प्रवृत्तिका विरुद्ध त हुने राजसोपा आएको पनि, त्यसै गरी बालेन आएको पनि, अथवा हर्क साम्पाङ आएको, अथवा तपाईँको धनगढीमा चाहिँ स्वतन्त्र आएको, जनकपुरमा आएको, यो सबै जुन कुराहरू भएको छ, यो कुरा के छ भने उहाँहरूको पर्फर्मेन्स ठिक छैन, उहाँहरूले टेकन फर ग्रान्टेड लिनुभएको छ आफूलाई भन्ने कुरा चाहिँ देखिन्छ। पर्फर्मेन्सको बारेमा होइन, यो सब मिलाएर उहाँ बस्न सकिराख्नु भएको छ। त्यो कालखण्ड त्यसरी बस्न पाइने कालखण्ड सकिँदैछ। यो आर्टिफिसियल इन्टेलिजेन्सको जमाना हो एउटा साइन्टिफिक हिसाबले भन्ने हो भने। अहिले परम्परागत पत्रकारिता छैन, आज हिजोका मानकहरू छैनन्, आज हिजो जसरी डिस्कोर्स निर्माण हुन्थ्यो त्यसरी निर्माण हुँदैन। Paradigm has shifted, paradigm shift, राजनीतिको पनि प्याराडिम सिफ्ट हुँदैछ क्या।
भइसकेको छ।
त्यो खालि यो चिजको, समाजको, दुनियाँको, विज्ञानको प्याराडिम सिफ्ट मात्रै भएको होइन, राजनीतिको पनि प्याराडिम सिफ्ट हुँदैछ। त्यो प्याराडिम सिफ्ट भइरहेको कुरा नेपालका स्थापित दलहरूले बुझेका छैनन्। उनीहरू अहिले पनि 20औं शताब्दीको मध्यकालको राजनीतिक सङ्गठनको शैलीबाट चलिरहेका छन्।
अब यो शैली कति समय रहला त? तर आम नागरिकमा फ्रस्ट्रेसन हुने, नेता नसुध्रिने हो भने यो कति समय जान्छ त यस्तो यो परिस्थिति?
हेर्नुहोस्, दुईटा मात्रै विकल्प हुन्छ यसमा, कि तपाईँहरू बदलिनुहोस्। बदलिनुहोस् भनेको तपाईँको इसेन्स नछोड्नुहोस्, फिलोसफी नछोड्नुहोस्, तर टेक्निक, तरिका, शैली बदल्नुहोस्, शैली बदल्नुहोस्, तरिका बदल्नुहोस्। हिजो आन्दोलनका बेलाको तरिका, पहिलो इलेक्सनका बेलाको तरिका दोस्रो इलेक्सन, तेस्रो इलेक्सनपछि चलिरहँदैन। किनभने कारण के हो भन्दाखेरि मेन कुरा हरेक चुनावपछि करिबन 20-25% नयाँ पुस्ता थपिन्छ क्या।
भनेको स्वभावत आफू नै रूपान्तरित भएर आउनुपर्छ।
अब त्यसलाई कसरी तपाईँले त्यसको टुल फरक हुन्छ, त्यसलाई सम्बोधन गर्ने टुल फरक हुन्छ। हिजो तपाईँले, हामी त क्यालकुलेटरबाट अनि कम्प्युटर हुँदै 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 आएको छ। आज क्यालकुलेटर केही पनि होइन नि, आज क्यालकुलेटर केही पनि होइन, टाइपराइटर चिन्दैन नि अहिलेकोले। अनि टाइपराइटरको शैलीमा कुरा गरेर हुन्छ। अब अहिले चाहिँ नि के छ भन्दाखेरि होइन, कम्प्युटरभित्रको स्टोरेजलाई पनि किन प्रयोग गर्नु, क्लाउडमा गरौँ न भन्छ। आफ्नो स्टोरेज प्रयोग गर्न खोज्दैन, क्लाउडको स्टोरेज चाहिँ प्रयोग गर्न खोज्छ। त्यसै गरी अब एउटा कुरा नयाँ कुरा ड्राफ्ट गऱ्यो भनेदेखि त्यो ड्राफ्ट गरेको कुरालाई ल करेक्सन गरौँ न त, यसलाई डेभलप गरौँ त भन्दाखेरि एआई टुलहरू छन्, आर्टिफिसियल इन्टेलिजेन्स टुलहरू छन्। अब त्यो जेनेरेसन एक पछाडि अर्को उद्बुद्ध जेनेरेसन आइरहेको छ। अब त्यसलाई सम्बोधन गर्ने चाहिँ को हो भने ट्विटरमा लेख्न पनि नजान्ने,
अवस्था त्यस्तो छ।
अर्काले लेखिँदै लेखिँदै भन्नुपर्ने, अनि आफै हेरेर एनालिसिस गर्न नसक्ने।
अरूले एनालाइसिस गर्दै थियो,
अनि हिजोको एनालिसिसको तरिका फरक थियो, विभिन्न सूत्रबाट कानमा आउँथ्यो कुरा, अनि सुन्थे कार्यकर्ताहरूबाट। अब कहाँ कार्यकर्ताले भनेर भ्याइरहनु र, अनि अगाडि नै विभिन्न मल्टिपल सोर्सेसबाट आइसकेको हुन्छ, अनि त्यसलाई चाहिँ फिल्टर गर्न नजान्ने नेता नेतृत्व हुन सक्दैन नि त। अब समयान्तर हुँदा हुँदै युगान्तर हुँदा हुँदै नयाँ उसमा प्रवेश गरिरहेको छ। अनि यहाँ मान्छे के भन्छन् भने त्यो 19औं शताब्दीमा पनि गइसकेको कुरा फेरि पुनर्स्थापित गर्छौँ भन्छन्। त्यो पो छक्क पर्छु त म त। योभन्दा अगाडिको कुरामा जाउँ, फरवर्ड थिङ्किङ भनौँ, अनि फरवर्ड थिङ्किङ भनौँ न,
त्यसलाई त जनमतले पनि अस्वीकार गरिसकेको देखिन्छ प्रश्न।
डेमोक्रेसीलाई पनि परिष्कृत गर्दै लाने, गणतन्त्रलाई पनि परिष्कृत गर्दै लाने र more and more people friendly कसरी बनाउँदै जाने भन्ने कुरामा चिन्तन गर्नुपर्नेमा हामी अन्यथा चिन्तन गरेर बसिरहेका छौँ र त्यसमा अन्यथा चिन्तनमा आफ्नो समय व्यय गरिरहेका छौँ, खर्च गरिरहेका छौँ। जुन क्रिएटिभ समयमा श्री कृष्ण अनिरुद्ध गौतमले लाउनु पर्ने समय हो, त्यो चाहिँ हामी यस्ता चर्चामा लाउँछौँ।
निसन्देह। ठिक छ। अब यो 5 वर्ष बाँकी रहेको 4 वर्ष सदन र सरकारको भूमिका र खेल कस्तो होला कस्तो अपेक्षा गर्नुभएको छ तपाईँले?
अनि कस्तो हुनुपर्छ एउटा कुरा भन्छु है, होइन, अनि कस्तो होला भन्ने कुरै भएन।
हुनुपर्छ त फरक कुरा रह्यो, अहिलेको यो अङ्कगणित हेर्दा कस्तो होला?
उहाँहरूले जुन तय गर्नुभएको छ, सेट गर्नुभएको छ, एउटा चल्यो भने त्यही चलिरहन्छ। जस्तै मानिलिनुहोस् 3 जनालाई विभाजन गर्ने भनेको छ, क्या कार्यकाल 5 वर्षको कार्यकाल 3 जनामा, मैले सुनेअनुसार हामीलाई थाहा।
प्रचण्ड, माधव कुमार नेपाल र शेरबहादुर देउवा,
अहिले पहिलो प्रचण्ड, माधव कुमार नेपाल, त्यस पछाडि शेरबहादुर देउवा चुनावको बेला 84को चुनाव समूहमा भनेको छ। उहाँहरूले त्यसरी नै गर्नुभयो, एउटा नयाँ कन्सेन्सस निर्माण गर्नु भएन, नयाँ ढङ्गले सम्बोधन गर्ने मेकानिजम तयार गर्नु भएन। यो मेकानिजमले सम्बोधन गर्न सकिरहेको छैन भन्ने कुरा उहाँहरूको सत्ता सञ्चालनलाई, उहाँहरूलाई सत्तामा बस्न यो संविधान बाधक छैन, यो व्यवस्था बाधक छैन, यो प्रणाली बाधक छैन, प्रणाली बाधक छैन। तर यो पद्धति राखिरहन नै यदि यो शासन प्रणाली बाधक छ भने के गर्ने? तपाईँलाई व्यवस्था रोज्ने कि यो प्रणालीको लागि चाहिँ व्यवस्थै समाप्त गरिदिने भन्ने एउटा विकल्प चाहिँ उहाँहरूको अगाडि छ। दुईटा कुरा उहाँहरूले गर्नै पर्छ, अनिवार्य रूपमा गर्नै पर्छ। निर्वाचन प्रणालीमा संशोधन गर्नै पर्छ। नयाँ निर्वाचन प्रणाली दुईटा मध्ये एउटा यस्तो देशलाई म अहिले नै चाहिँ धेरै क्रान्तिकारी कुरा गर्दिनँ, यस्तो खालको देशलाई या त तपाईँ प्योरली ब्रिटिस मोडलमा जानुहोस्, फर्स्ट पास the post पहिलो हुने प्रथामा जानुहोस्, शासन प्रणाली उसको लागि, निर्वाचन प्रणालीको लागि प्रधानमन्त्रीय प्रणालीलाई चलाउने हो भने।
कस्तो निर्वाचन प्रणाली ल्याउनुपर्छ?
अर्को एउटा कुरा के छ भने कि चाहिँ नि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्नुहोस्, मतलब संसदले प्रधानमन्त्री नबनाउने, डाइरेक्ट इलेक्सनबाट प्रधानमन्त्री बन्ने प्रथा त्यो प्रारम्भ गरौँ।
डाइरेक्ट इलेक्टेड,
संसदले विधि विधायिकाको काम गर्ने अनि मन्त्री बनाउँदाखेरि पनि प्रधानमन्त्रीको सेलेक्सनमा बनाउने, पार्टीहरूको इन्डोर्समेन्ट, मल्टिपल पार्टी, किनभने त्यो कोलिसन गभर्मेन्ट त्यति बेला त परेन नि, गभर्मेन्ट छुट्टै बन्छ नि त। गभर्मेन्ट छुट्टै बन्दाखेरि प्रधानमन्त्रीको प्रेरोगेटिभलाई प्राथमिकतामा राख्नु पर्यो एक, प्रधानमन्त्रीको डिस्क्रिप्सनलाई प्राथमिकतामा राख्नु पर्यो एक। दोस्रो कुरा के छ भने प्रधानमन्त्रीलाई फेरि चेक र ब्यालेन्स पनि गर्नु पर्यो पार्लियामेन्टले, त्यो व्यवस्था पनि गर्नु पर्यो। प्रधानमन्त्रीलाई हटाउँदाखेरि चाहिँ साधारण बहुमतबाट नहटाउने, पार्लियामेन्टको 2/3ले हटाउन सक्ने।
त्यस्तो व्यवस्था गर्नु पर्यो। अब अहिलेको यो गठबन्धनलाई तोड्नको निम्ति एमाले निकै प्रयास गरिरहेको छ, त्यो कति सफल हुने सम्भावना देखिन्छ, त्यो कति सजिलो छ?
अनि गठबन्धनलाई उहाँ कोशीमा त तोडेको छ नि त, एक प्रकारले कोशीमा त तोडेकै त हो नि,
तर यता जस्तो भयो फेरि उता पनि त्यस्तै भयो, कोशीमा पनि
हो उहाँ पनि त्यस्तै भयो। के छ भने अहिले एउटा कुरा के छ भने एउटा जनस्तरमा पुगेको भाव चाहिँ के हो भने यी तिनवटा दललाई अलग अलग दल मानिरहेका छैनन् मान्छेले है।
एउटै बास्केटमा राखेर हेरिरहेको छ।
हो, Congress to be very frank and अलिक कटु सत्य पनि हो यो, तितो कुरा पनि होला, उहाँहरूलाई तितो पनि लाग्ला सुन्दाखेरि। अब माओवादीसँग त गठबन्धन गरेर चुनाव लडेको हो काङ्ग्रेसले, तर काङ्ग्रेसले काङ्ग्रेस हुँ भन्ने ठाउँ कहाँ राखेको छ र भन्ने कुरा छ। अब एमालेसँग पनि माओवादी गएर सरकार बनाएको हो, एमाले र काङ्ग्रेस पनि चट्टेबट्टे यिनीहरूको मिलेकै छ। त्यस कारणले गर्दा यी तिनटै पार्टी एउटै पार्टी हुन्, दोकान मात्रै पसल मात्रै फरक फरक हुन् भन्ने किसिमको भनाइ छ। त्यो भएर काङ्ग्रेस छुट्टै, काङ्ग्रेस अलग्गै डेमोक्रेटिक मुभमेन्टलाई नेतृत्व गरेको, डेमोक्रेटिक लोकतान्त्रिक इसेन्स भएको, लोकतान्त्रिक चेतना भएको र लोकतन्त्रको मियो भनेर आफूलाई भनिरहेको छ भने के लोकतन्त्रको मियोले माओवादीसित गठबन्धन गर्नुहुन्छ त? पोस्ट पोल एलायन्स त गर्छन्, तर प्री पोल एलायन्स गरेर एजेन्डा नै सेयर गरेर चुनावमा त जान मिल्दैन। चुनावमा जान मिल्यो भने के भयो भन्दाखेरि यसले आफ्नो सैद्धान्तिक निष्ठा परित्याग गर्यो काङ्ग्रेसले, माओवादीले पनि परित्याग गर्यो, एमाले पनि गरेको छ। त्यस कारणले गर्दा यिनीहरूको स्वार्थमा गएर एकै ठाउँमा हुन्छन् यिनीहरू। खालि यिनीहरूको स्वार्थ बाज्दा शेरबहादुर प्रचण्ड र काङ्ग्रेस एमाले र माओवादीको स्वार्थ बाजेको होइन कि।
त्यसो भए तपाईँ यो संवादलाई हामी सारमा निकाल्ने हो भने यो व्यवस्थाको विरोधमा नागरिक छैनन्, यो व्यवस्थालाई नै थप उन्नत बनाउँदै जाने हो, एमाले, कङ्ग्रेस र माओवादीको विकल्पमा नयाँ राजनीतिक पार्टी अथवा नयाँ नेतृत्व उदाउँछन् भन्ने तपाईँको कन्क्लुजन हो?
उदाउन सक्ने सम्भावनालाई हामीले निषेध गर्नु हुँदैन, बरु त्यसलाई सहयोग गर्नुपर्छ। र अझ त्यसले एउटा फाइदा के पनि छ भने यी जुन दल आफूलाई स्थापित दल भनिरहेका छन् यिनीहरू पनि नसुध्रिकन प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा हुँदैन। र त्यस्तो अवस्था यदि हामीले निर्माण गर्न सक्यो, त्यसरी यो मुभमेन्टहरूले निर्माण गर्न सक्यो भने चाहिँ के हुन्छ भन्दाखेरि राजनीतिमा आन्तरिक शुद्धिकरणको प्रक्रिया स्वतः प्रारम्भ हुन्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म आभार व्यक्त गर्छु।
धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि समय सकिएको छ। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।